आज चाहिँ हामी बीबीएस फर्स्ट इयरको एकाउन्टबाट एकाउन्टिङ प्रोसेसको बारेमा केही कुरा बुझ्नेछौँ। अनि एकाउन्टिङ प्रोसेसभित्र हामीसँग चार पाँचवटा सब टपिकहरू रहेका छन्। यही सब टपिकमध्ये आज चाहिँ हामी एकाउन्टिङ प्रोसेसको बारेमा केही कुराहरू बुझ्नेछौँ है। अब एकाउन्टिङ इक्वेजन भनेको चाहिँ यस्तो खालको एउटा इक्वेजन हो जसमा चाहिँ हाम्रो नगद क्यास र उधारोको हामी हिसाब किताब राख्छौँ। जस्तै हामीले केही कुरा क्यासमा जस्तै 20,000को सामान ल्यायौँ अरे, अब 20,000 रुपियाँ पैसा गयो अरे। अब हामीसँग सम्पत्ति पनि जोडेन, सम्पत्ति पनि बढेन, हाम्रो दायित्व पनि बढेन, हाम्रो पुँजी पनि बढेन, तर हाम्रो 20,000को सामान ल्यायौँ अरे क्रेडिटमा, उधारो ल्यायौँ अरे, 20,000को सामान उधारो ल्यायौँ अरे। उधारो ल्याएपछि हाम्रो सम्पत्ति बढ्यो। जस्तै 1 लाखको छ अरे सम्पत्ति, 1 लाखको सम्पत्ति थियो अरे हामीसँग, 20,000को उधारो ल्यायौँ अरे, 20,000 रुपियाँको सम्पत्ति ल्यायौँ भने हामीसँग सम्पत्ति कति भयो? 1,20,000 भयो। तर हामीले यो 20,000 त तिर्नु पर्यो नि त कुनै न कुनै दिन। अब हाम्रो के बढ्यो? लाइबिलिटिज पनि बढ्यो, उधारो पनि बढ्यो। अब यस्तो कन्डिसनमा हाम्रो उधारो बढ्छ। अब इक्विटी कति छ? इक्विटी भनेको हाम्रो 1 लाखै हुन्छ। यसरी हामीले गर्न सक्छौँ। एकदम सजिलो छ, केही छैन है, एकदम सजिलो छ। अब जस्तै हामीले एउटा क्वेसनलाई यहीँबाट हामीले एउटा क्वेसनलाई लिन सक्छौँ। अब जस्तै स्टार्ट 9 नम्बरको क्वेसनलाई हामीले गर्छौँ। यसको फर्मेट भनेको हाम्रो यस्तो खालके छ। अब यसलाई हामीले यहाँ 9 नम्बरको क्वेसनलाई गर्दाखेरि स्टार्ट बिजनेस विथ क्यास कति छ? क्यास 2 लाख छ अरे। अब यहाँनिर ए नम्बरको लेखौँ। स्टार्ट बिजनेस भनेपछि हाम्रो सम्पत्ति 2 लाख रुपियाँ छ अरे, हाम्रो लगानी पनि कति छ अरे? 2 लाख रुपियाँ छ। यहाँ ब्यालेन्स्ड गरिदिउँ, ब्यालेन्स। अब बी नम्बरमा फेरि ब्यालेन्स कति भयो हाम्रो? 2 लाखै छ, 2 लाखै छ। अब बी नम्बरमा, हाम्रो बी नम्बरमा के भनेको छ? गुड पर्चेस अन क्रेडिट 50,000मा हाम्रो बाँकी ल्यायो अरे, 50,000 चाहिँ बाँकी सामान ल्यायो अरे। अब 50,000 बाँकी ल्यायो अरे, गुड्स 50,000 चाहिँ के अरे? क्रेडिट, उधारो ल्यायो नि त, अघि मैले भने उधारो ल्यायो। उधारो ल्याउँदा हाम्रो के भयो? सम्पत्ति बढ्यो। 2 लाख थियो, 2,50,000, 2 लाखमा हाम्रो 50,000को सामान थप्यो अरे, 2,50,000 भयो। अब 2,50,000को सामान भयो, तर 50,000 चाहिँ हामीले तिर्नुपर्ने छ अरे, 50,000 रुपियाँ चाहिँ हामीले तिर्नुपर्ने छ अरे। अब 2 लाख रुपियाँ मात्रै हाम्रो के छ? पुँजी चाहिँ हाम्रो 2 लाख रुपियाँ मात्रै हो भन्ने कुरा बुझ्यो है यहाँबाट। यो चाहिँ हाम्रो ब्यालेन्स भयो। अब सी नम्बरमा फेरि, सी नम्बरमा के भन्छ? सोल्ड गुड कस्टिङ 20,000 फर 22,000। 20,000को सामान चाहिँ 22,000मा बेच्यो अरे, 20,000को सामान 22,000मा बेच्यो अरे। सोल्ड कतिमा बेचेको छ? 22,000मा बेच्यो अरे। कतिको सामान? कस्ट 20,000को। प्रफिट कति भयो? 2,000 प्रफिट भयो। कति भएछ अरे? 2,000। भनेपछि 2,50,000मा 2,000 जोड्दा 2,52,000 भयो। अब नाफा त हाम्रो नाफा त पुँजीमा जोडियो नि त होइन, ऋण दायित्वमा त जोडिएन। भनेपछि हाम्रो यसमा 2,000 जोड्दाखेरि 2,02,000 भयो। त्यस पछाडि हाम्रो यो भयो, हाम्रो ब्यालेन्स्ड भयो है। त्यस पछाडि हाम्रो डी नम्बरमा के भनेको छ? गुड कस्टिङ रुपिस 4,000 डिस्ट्रिब्युसन के भनेको छ? एज अ स्याम्पल भनेको छ। गुड कस्टिङ 4,000को डिस्ट्रिब्युसन गर्यो अरे, 4,000 रुपियाँको चाहिँ सामान अरूतिर बेच्यो अरे अथवा दियो अरे क्या, त्यत्तिकै दियो अरे क्या, स्याम्पलको लागि दियो अरे। अब स्याम्पल त फ्रीमै दिने हो नि त, त्यही भएर अब के भयो हाम्रो स्याम्पल 4,000 रुपियाँ हाम्रो घट्यो है। अब 4,000 रुपियाँ केबाट घट्यो भन्दाखेरि हाम्रो जति सम्पत्ति छ, सम्पत्तिबाट बनिएको कुरा, अब सम्पत्ति जति छ हाम्रो सम्पत्तिबाट घट्यो नि त 4,000। सम्पत्ति घट्नु भनेकै हाम्रो पुँजी घट्नु हो नि त। अब 4,000 घट्दा कति भयो हाम्रो ब्यालेन्स? अब 2,52,000बाट घट्दाखेरि 2,48,000, 50,000 र यहाँ 1,58,000।
भयो। यति भएपछि हाम्रो हिसाब सक्यो। हेर त कति सजिलो छ। हाम्रो 2,48,000, 50,000 र इक्विटी 1,58,000। यो हाम्रो 9 नम्बरको है, 9 नम्बरको क्वेसन। यसरी नै हामीले सजिलैसँगले गर्न सक्छौँ, केही गाह्रो भन्ने कुरै छैन है। यस्तो हिसाबमा लास्टै सजिलो छ है एकाउन्टिङ। यो यहाँ माथि भएको एकाउन्टिङ प्रोसेस त एकदम सजिलो छ, केही हिसाब गाह्रो भन्ने कुनैमा छैन। Thank you for watching.